नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले 2 महिनाभित्र नेपाल विद्यार्थी संघको महाधिवेशन हुने सम्भावना नरहेको दाबी गर्नुभएको छ। पार्टीको केन्द्रीय समिति बैठकमा सहभागी हुन आइतबार पार्टी कार्यालय सानेपा पुगेका महामन्त्री कोइरालाले थप गरिएको समयभित्र नेपाल विद्यार्थी संघको महाधिवेशन हुन नसक्ने प्रतिक्रिया दिनुभएको हो। विधान विपरीत पार्टी नेतृत्वले नेपाल विद्यार्थी संघको वर्तमान पदाधिकारीको समय थप्ने काम गरेको भन्दै विद्यार्थी नेताहरूले नेविसंघलाई विधान अनुसार चलाउन माग गरेपछि महामन्त्री कोइरालाले विद्यार्थीको मागमा ऐक्यबद्धता जनाउँदै थप गरिएको समयभित्र महाधिवेशन हुन नसक्ने प्रतिक्रिया दिनुभयो।
तमाम नेपाली विद्यार्थी विद्यार्थीको भविष्यलाई यो पार्टीले खेलवाड गरेछ। त्यसैले यो खेलवाडलाई गर्नु भएन र विद्यार्थीको भविष्यको राजनीति सुरक्षित हुनुपर्छ हाम्रो मान्यता हो। त्यसैले गर्दाखेरि यो तपाईहरुले 32 लगाउनु भएछ भने स्वतः खारिज हुनु पर्यो, होइन एउटै विधानमा दुई थरीको कुरा हुनु भएन दाइ, हाम्रो मान्यता त्यो हो, सम्पूर्ण आम विद्यार्थीको मान्यता।
2 महिना नथपेर बरु अरू समय दिनुपर्ने हो। 2 महिनाभित्र अधिवेशन हुन सक्ने सम्भावना म देख्दिनँ। स्वतन्त्र विद्यार्थी चुनावको चुनाव हुँदैछ होइन र, त्योभन्दा पछि गर्नुपर्ने हो। त्यसको लगत्तै त्यो 2 महिनाभित्र त केही हुन सक्दैन। मैले त पहिले नै भनेको हो।
नेपाल विद्यार्थी संघको थप गरिएको कार्यकाल पनि सकिएपछि अघिल्लो केन्द्रीय समिति बैठकले वर्तमान पदाधिकारीको समय 2 महिना थप गरेको थियो। यसअघि विधानअनुसार नेविसंघको 2 वर्षमा महाधिवेशन गराउन नसकेपछि वर्तमान पदाधिकारीको समय 3 महिना थप गरिएको थियो।
विधान मिच्न पाइँदैन, बाह्रौँ माथि सुनिश्चितता। तमाम नेपाली विद्यार्थी विद्यार्थीको भविष्यलाई यो पार्टीले खेलवाड गरेछ। त्यसैले यो खेलवाडलाई गर्नु भएन र विद्यार्थीको भविष्यको राजनीति सुरक्षित हुनुपर्छ हाम्रो मान्यता हो। त्यसैले गर्दाखेरि यो तपाईहरुले 32 लगाउनु भएछ भने स्वतः खारिज हुनु पर्यो, होइन एउटै विधानमा दुई थरीको कुरा हुनु भएन दाइ, हाम्रो मान्यता त्यो हो, सम्पूर्ण आम विद्यार्थीको मान्यता।